आजको कक्षा शिक्षक सेवा आयोगका सबै तहको लागि विद्यालय निरीक्षक, प्राविधिक सहायक तथा बीएडमा अध्ययनरत सबै विद्यार्थीहरूको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैभन्दा पहिला पाठ्यक्रम के हो, पाठ्यक्रमको अर्थ र परिभाषा हेरौँ। धेरै त साथीहरूले जान्नुभएको हुनेछ, त्यही पनि तपाईँलाई मैले बेसिक कुराबाटै अगाडि बढ्छु। जुन पाठ्यक्रम, जुन करिकुलम शब्द छ, अङ्ग्रेजीको करिकुलम शब्द, नेपालीमा पाठ्यक्रम भन्छौँ। यो शब्द करिकुलम शब्द ल्याटिन भाषाको CURRERE होइन, क्युरेरबाट आएको हो, जसको शाब्दिक अर्थ हुन्छ to runway, to run or runway अथवा रेस कोर्स भन्ने हुन्छ। नेपालीमा भन्दाखेरि धावन मार्ग भन्ने हुन्छ होइन। र यो चाहिँ सामान्यतया धावन मार्ग, यसको एउटा शाब्दिक अर्थले के बुझिन्छ भने यस्तो खालको मार्ग, यस्तो खालको बाटो जसबाट विद्यार्थीहरू, जहाँ विद्यार्थीहरू हिँड्छन् र आफ्नो गन्तव्यमा पुग्छन्, यसरी हामीले शाब्दिक अर्थ लाउन सकिन्छ। विद्यार्थी, शिक्षक सबै हिँड्ने बाटो हो यो। एउटा करिकुलमले सबैलाई मार्गदर्शन, मार्गनिर्देशन गर्छ। यसको अब हामी जुन सामान्य रूपमा भन्दाखेरि शिक्षण सिकाइलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाई विद्यार्थीबाट अपेक्षित उपलब्धि प्राप्त गर्ने आवश्यक पर्छ करिकुलम। र करिकुलमको हामीले इटिमोलोजिकल मिनिङ पनि भनिदिन सक्छ कहिलेकाहीँ, याद गर्नु होला। इटिमोलोजिकल भनेको शाब्दिक अर्थ रेस कोर्स रहेछ, धावन मार्ग रहेछ, दौडको मैदान रहेछ, अथवा यसलाई होइन एउटा सामान्य भन्दाखेरि हामीले एउटा मार्ग भन्ने बुझौँ, जहाँ विद्यार्थीहरू आफ्नो लक्ष्यमा पुग्नको लागि हिँड्छन् भन्ने बुझौँ। र यो एकदमै शाब्दिक अर्थ हो भने यसको सङ्कुचित अर्थ के हो त, अथवा यसका केही परिभाषाहरू पनि हेरौँ हामीले। अब यो शिक्षाको लक्ष्य हासिल गर्नको लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भन्दछन् भनेर राशि पयो 28, यो चाहिँ परिभाषा महत्त्वपूर्ण छ। धेरै पटक विद्यालय निरीक्षक, प्राविधिक सहायकहरूमा पनि आएको छ। यसरी बुझ्नु होला, शिक्षाको लक्ष्य हासिल गर्नको लागि लक्ष्यलाई फोकस गरेको छ होइन। यो ब्रोड परिभाषा बनिसकेको छ, हामीले सङ्कुचित परिभाषा हेर्ने नै छौँ। केही परिभाषाहरू हेरौँ, यो चाहिँ परीक्षामा आउन सक्छ भनेर मैले तपाईँलाई देखाएँ। शिक्षाको लक्ष्य हासिल गर्नको लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ भनेर राशि पयो राष्ट्रिय शिक्षा पद्धति योजना 28 ले भनेको छ भने, त्यसै गरी युनेस्कोका अनुसार शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेको छ। यसरी सम्पूर्ण अनुभवलाई जोड दिएको छ यसले। यसरी यी परिभाषाहरू भनेका पाठ्यक्रमसँग सम्बन्धित केही महत्त्वपूर्ण परिभाषाहरू हुन्। अर्को परिभाषा छ हिल्डा टाबरले दिएको, सामान्यतया विद्यालयभित्र र बाहिर विद्यार्थीका ऐच्छिक उपलब्धि प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। यो हिल्डा टाबरले पनि भनेको छन्। सँगसँगै हिल्डा टाबरको अर्को महत्त्वपूर्ण परिभाषा उनको सिकाइको योजना हो होइन, पाठ्यक्रमलाई सिकाइको योजना हो भन्ने पनि परिभाषा प्रख्यात छ भने फ्रोबेलले मानव जातिको सम्पूर्ण ज्ञान र अनुभव भनेका छन्। यो सम्झिनको लागि तपाईँले फ्रोबेल भनेपछि प्रसुटन भन्ने सम्झिनु होला होइन। फ्रोबेल भनेपछि यसरी सम्पूर्ण ज्ञान तथा अनुभव होइन भनेर फ्रोबेल भनेपछि फ्रुट जस्तो भनेर सम्झिनु होला। ज्ञान तथा अनुभव आफ्नो आफ्नो सम्झिने तरिका हुन्छ होइन, एउटा कनेक्सन गरेर सम्झिने हो। अब यो चाहिँ परिभाषा इम्पोर्टेन्ट छ, पनि धेरै पटक आएको छ। कनिङह्याम भन्ने एकजना पाठ्यक्रमविदले के भनेका छन् भने एउटा स्टुडियो जहाँ विद्यालय होइन मा एउटा कलाकार शिक्षकले आफ्नो सामग्री विद्यार्थीहरूलाई आफ्नो आदर्श अनुरूप तयार गर्नको लागि प्रयोग गरिने ज्वालय होइन एउटा पाठ्यक्रम हो भनेका छन्। यसरी यो कनिङह्याम भन्नेलाई एउटा स्टुडियो होइन, एउटा कलाकार, एउटा सामग्री भनेर यसरी विद्यार्थीहरू सामग्री भनेका छन्। यस कारणले यो चाहिँ परिभाषा अलिकति रोचक पनि छ। यसलाई कसरी सम्झिन्थेँ भने मैले मेरो कुरा गर्दाखेरि कनिङह्याम, कनिङको अर्थ हुन्छ होइन, इङ्ग्लिसमा धुर्त भन्ने हुन्छ। यो परिभाषा नै धुर्त जस्तो लाग्छ, अलिकति अड खालको छ, स्ट्रेन्ज अनौठो खालको छ, यसरी सम्झिने होला है। अब हामीले पाठ्यक्रमको सङ्कुचित अर्थ जुन अहिले पनि हामीले कतिपय होइन पाठ्यक्रम सम्बन्धी नबुझेकोले पाठ्यक्रम भनेकै के भन्छन्, कक्षा कोठाभित्र प्रयोग गरिने शिक्षा सिकाइमा प्रयोग गर्ने विषयवस्तु, सिलेबस होइन, सिलेबसलाई नै भन्छौँ कि कोर्स अफ कन्टेन्टलाई भनिन्छ। यो चाहिँ परम्परागत अर्थ हो, यो चाहिँ अति नै सङ्कुचित अर्थ हो पाठ्यक्रमको। पाठ्यक्रमलाई सब्जेक्ट म्याटरको रूपमा लिने होइन, पाठ्यक्रमलाई एउटा सिलेबस पाठ्यांशको रूपमा लिने भनेको यो के हो, यो पाठ्यक्रमको एउटा सङ्कुचित अर्थ अथवा परिभाषा हो। अब हामी पाठ्यक्रमको व्यापक अर्थ के हो भन्ने बारेमा जाउँ।
शैक्षिक कार्यक्रमको विस्तृत योजना, यो पाठ्यक्रमको अर्थ व्यापक छ, पाठ्यक्रमले धेरै अर्थहरू समेटेको छ। यसको हामीले एउटा मात्रै परिभाषामा यसको अर्थ भन्न सक्दैनौँ, यसको परिभाषा भन्न सक्दैनौँ र यसका केही बुँदाहरू सम्झिनु होला। शैक्षिक कार्यक्रमको विस्तृत योजना हो पाठ्यक्रम भनेको, योजना हो कि बृहत योजना हो। यसले विद्यार्थीका विश्वविद्यालयभित्र बाहिरका सम्पूर्ण क्रियाकलापहरू, अनुभवहरू, हैन, इच्छा आकाङ्क्षाहरू सम्पूर्ण समेटेको हुन्छ। त्यसै गरी देशको सम्पूर्ण शैक्षिक पद्धतिका लागि यसले मार्गनिर्देशन गर्छ, हैन। सम्पूर्ण शैक्षिक अनुभवको योजना हो यो, है। विद्यार्थीको सर्वाङ्गीण पक्षसँग यो सम्बन्धित हुन्छ, हैन। यसरी यो पाठ्यक्रम बृहत छ आफैमा, है। पाठ्यक्रमले विद्यार्थीको शारीरिक, मानसिक, संवेगात्मक, हैन, सामाजिक आदि सम्पूर्ण पक्षहरूको सर्वाङ्गीण विकास गर्ने, चौतर्फी विकास गर्ने एउटा सङ्गठित भनौँ एउटा योजनाबद्ध, हैन, ढङ्गले कुनै उद्देश्यहरू पुरा गर्नको लागि तयार गरिएको एउटा शैक्षिक कार्यक्रम हो, बृहत कार्यक्रम हो, है। पाठ्यक्रमकै आधारमा अरू सम्पूर्ण सामग्रीहरू बन्ने हुन्। पाठ्यक्रमको आधारमा उद्देश्यहरू चयन हुने, त्यसै अनुसार भनौँ विषयवस्तुहरू, हैन, विषयवस्तुहरू चयन हुने, हैन, शिक्षण सिकाइ क्रियाकलापमा शिक्षण विधि, शैक्षिक सामग्रीहरू कुराहरू चयन हुने, हैन। त्यसै अनुसार पाठ्यक्रम अनुसार पाठ्यक्रमले दिएको मार्गनिर्देशन बाटो अनुसारै मूल्याङ्कन हुने। यसरी पाठ्यक्रमको क्षेत्र व्यापक छ र पाठ्यक्रम भित्र के के पर्छ त भन्ने बारेमा हामीले पाठ्यक्रमका विभिन्न मोडेलहरू पनि हेरौँला, विभिन्न नमुनाहरू छन्, ढाँचाहरू छन्। त्यसै गरी पाठ्यक्रमको अर्थ हामीले जति हामीले पाठ्यक्रमको उद्देश्यहरू, विषयवस्तुहरू, शिक्षण शिक्षा क्रियाकलापहरू, मूल्याङ्कनका बारेमा जति बृहतमा अध्ययन गर्छौँ अनि बल्ल पाठ्यक्रमको बृहत अर्थ बुझ्दै जान्छौँ। अब हेरौँ पाठ्यक्रमका विशेषीकरण अथवा यसको व्यापक अर्थमा अझै हेर्ने हो भने पाठ्यक्रमलाई कसरी अध्ययन गर्न सकिन्छ, पाठ्यक्रम कसरी बुझ्न सकिन्छ, यसको व्यापकता कति छ भन्नेमा हेर्ने हो भने पाठ्यक्रम विषयवस्तु वा विधाको रूपमा, पाठ्यवस्तुको रूपमा हुन्छ, होइन। पाठ्यवस्तुलाई पनि यसले मैले भनिसकेको छु धेरै कुरा समेटेको हुन्छ। यसरी विषयवस्तु वा विधाको वा पाठ्यवस्तुको रूपमा पाठ्यक्रममा लिन सकिन्छ। एउटा यसको सानो एउटा, होइन, सङ्कुचित अर्थमा भनेको हो यो। तर यसभित्र के के पर्छ त भन्दाखेरि जस्तो हामीले परम्परागत रूपमा सङ्कुचित रूपमा विषयवस्तु मात्रै पाठ्यक्रम हो भनिन्छ भने त्यो चाहिँ होइन, होइन। पाठ्यवस्तु त एउटा पाठ्यक्रमको एउटा मात्रै अङ्ग हो, है। सिकाइ अनुभवको रूपमा पाठ्यक्रममा हेर्न सकिन्छ, लक्ष्य उद्देश्यको रूपमा पाठ्यक्रममा हेर्न सकिन्छ, कार्ययोजनाको रूपमा पाठ्यक्रममा हेर्न सकिन्छ, होइन। यसका धेरै अरू पनि यस्ता खालका हामीले विशेषता भन्न सक्छौँ, यसका अरू पक्षहरू भन्न सक्छौँ। सबै कुरा स्लाइडमा बनाउन सम्भव भएन। र पाठ्यक्रमका मुख्य तत्त्वहरू नै हामीले बुझ्यौँ भने यसबाट धेरै कुराहरू बुझिन्छ। पाठ्यक्रमको मुख्य तत्त्वहरूमध्येमा हुन त विभिन्न पाठ्यक्रमविदहरूले विभिन्न तत्त्वहरू उल्लेख गरेका छन् र सामान्यतया साधारणतया समग्रमा पाठ्यक्रममा चारवटा तत्त्वहरू हुन्छन् भनिएको छ। उद्देश्यहरू, होइन, उद्देश्यहरू कस्ता हुन्छन्? सामान्यतया साधारण र विशिष्ट उद्देश्यहरू हुन्छन् र अहिले आएर उद्देश्य भन्ने शब्दभन्दा नि राष्ट्रिय पाठ्यक्रम प्रारूपले र विभिन्न शिक्षाका शैक्षिक योजनाहरूले सक्षमतामा जोड दिएका छन्, होइन। उद्देश्यभन्दा सक्षमता, व्यवहारमुखी ज्ञान सिपमा क्षमतामा आधारित, होइन, विद्यार्थीको जुन मापन गर्न सकिने खालको सक्षम बनाउन सकिने, यसरी व्यवहारमुखी ज्ञान सिप दक्षता क्षमतामा आधारित उद्देश्यहरूलाई अहिले सक्षमता भन्ने नाम दिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले सक्षमता भनेको छ। विषयवस्तु वा विषयसूची, त्यसै गरी पाठ्यक्रमको अङ्गमध्ये विषयसूची, विषयवस्तुहरू पर्छ। त्यसमा विषयवस्तुलाई कसरी सङ्गठन गर्ने, विषयवस्तु कसरी राख्ने, क्षेत्र र क्रम कसरी निर्धारण गर्ने भन्ने कुरा पनि यसले निर्देशन गरेको हुन्छ। सामान्यतया लम्बीय समतलीय सङ्गठन गरिएको हुन्छ विषयवस्तुलाई, होइन। यस बारेमा छलफल गर्नेछौँ। त्यसै गरी शिक्षण सिकाइ क्रियाकलाप वा सिकाइ अनुभव, होइन, पाठ्यक्रमकै मुख्य तत्त्व हो। यस अन्तर्गत के भन्ने विषयवस्तु जस्तै कन्टेन्ट पर्छ, कस्तो विषयवस्तु सिकाउने, कस्तो खालको विद्यार्थीको लाई कस्तो खालको ज्ञान आवश्यक छ, उनीहरूका सिकाइ अनुभवहरू, उनीहरूको उमेर स्तर अनुसार कति समेट्ने भन्ने कुराहरू यस अन्तर्गत पर्छ। उद्देश्य अनुसारै विषय सूचीहरू छनौट गरिरहेको हुन्छ भने तिनै विषय सूचीलाई कसरी पढाउने त, कसरी तिनीहरूलाई शिक्षण गर्ने, के कस्ता क्रियाकलाप अपनाउने, के कस्ता विधिहरू अपनाउने, के कस्ता शैक्षिक सामग्रीहरू अपनाउने भन्ने कुरा शिक्षण सिकाइ क्रियाकलाप अथवा सिकाइ अनुभवभित्र पर्छ भने मूल्याङ्कन भनेको तिनै, होइन, उद्देश्य अनुसार क्रियाकलाप भयो कि भएन, उद्देश्य अनुसार उपलब्धि भयो कि भएन, होइन, सम्पूर्ण शैक्षिक क्रियाकलापहरूको लेखाजोखा गर्ने, खास गरी पाठ्यक्रमको मुख्य जुन उद्देश्य मूल्याङ्कनले गर्छ, मूल्याङ्कनहरू वा धेरै प्रकारहरू छन् र सामान्यतया हामीले निर्माणात्मक निर्णयात्मक भनेर भन्छौँ। यसको बारेमा पनि छलफल गर्नेछौँ हामीले। र मूल्याङ्कन भनेको सामान्यतया यसको बृहत परिभाषा छ, सम्पूर्ण शैक्षिक क्रियाकलापको मूल्य खर्च गर्ने एउटा मूल्य निर्धारण गर्ने प्रक्रिया हो होइन। गुणको होइन जुन हामीले मापन मूल्याङ्कन परीक्षासँग तुलना गरेर हेर्नेछौँ हामी पछि यही क्लासमा। र अब अलिकति महत्त्वपूर्ण परीक्षा केन्द्रित भयौँ हामी। हिल्डा टाबाले पाठ्यक्रमका तत्त्वहरूलाई यसरी उनले पाठ्यक्रमका तत्त्वहरूलाई सातवटा है हेर्नु त, यसरी आवश्यकताको पहिचान, लक्ष्य र उद्देश्यहरू, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन गरेर उनले सातवटा तत्त्वहरू भनेर सातवटा तत्त्वहरू उल्लेख गरेकी छन् हिल्डा टाबाले होइन। यसरी हामीले यसमा कसरी सम्झिने त भन्दाखेरि आवश्यकताको पहिचान भनेर सम्झिहाल्नु पर्यो। पहिला चाहिँ आवश्यकता पहिचान नभइकन पाठ्यक्रम भनेको कुनै औचित्य छैन। आवश्यकताको कस्तो आवश्यकता छ, देशमा कस्तो आवश्यकता छ, कस्तो शिक्षाको आवश्यकता छ, विद्यार्थीको आवश्यकता कस्तो छ, उनीहरूको होइन समसामयिक परिस्थिति कस्तो छ भन्ने बुझ्ने लक्ष्य र उद्देश्यहरू भनौँ होइन, त्यसपछि तोकिन्छ। अनि लक्ष्य उद्देश्यकै अनुसार विषयवस्तुको छनौट गरिन्छ। यसरी सम्झिनु पर्यो हामीले पहिचान, उद्देश्यहरू, छनौट, सङ्गठन, फेरि सिकाइ अनुभवको छनौट, अनुभवको सङ्गठन र मूल्याङ्कन गरेर इलिमेन्ट्स अफ करिकुलम होइन पाठ्यक्रममा तत्त्वहरू हिल्डा टाबाको अनुसार छन् भने यो चाहिँ परिभाषा यो RW Tyler पनि धेरै महत्त्वपूर्ण छ परीक्षाको लागि। RW टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू चारवटा छन्, जुन हामीले यसमा उनको तत्त्वहरूमा उद्देश्यहरू, सिकाइ अनुभवको छनौट भन्ने छ, अनि सिकाइ अनुभवको सङ्गठन भन्ने छ र मूल्याङ्कन भन्ने छ है। RW टायलरका अनुसार डब्लु टायलरले पाठ्यक्रमका तत्त्वहरूलाई चार भागमा बाँडेका छन् होइन, याद गर्नुहोला तपाईँहरूले यसरी। अब अर्कोतिर जाउँ। व्हीलरले पाठ्यक्रमका तत्त्वहरूलाई पाँचवटा तत्त्वहरू मानेका छन्, लक्ष्यहरू, उद्देश्यहरू, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र मूल्याङ्कन गरेर डीके व्हीलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू पाँचवटा छन् है, याद गर्नुहोला। लक्ष्यहरू, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण र मूल्याङ्कन गरेर। त्यसै गरी अब विविध पाठ्यक्रमका ढाँचाहरू हेरौँ। पाठ्यक्रमका ढाँचाहरूलाई सामान्यतया चार भागमा बाँडिएको छ, चार प्रकार छन् भनिएको छ। विषय केन्द्रित पाठ्यक्रम, जुन पाठ्यक्रमले विषयलाई जोड दिन्छ, केही मुख्य विषयहरूलाई जोड दिन्छ होइन, त्यस्तो पाठ्यक्रमलाई विषय केन्द्रित पाठ्यक्रम भनिन्छ। जस्तै विद्यालयमा जुन अहिले हामीले पढाउँछौँ गणित, विज्ञान, सामाजिक भनेर, अङ्ग्रेजी भनेर पढाउँछौँ, नेपाली, यिनीहरू विषय केन्द्रित पाठ्यक्रमसँग निकर्छ र यो पुरानो शैली हो तर प्रचलनमा यही रहेको छ। भने सिकाइ केन्द्रित पाठ्यक्रम भनेको लर्निङ बाई डुइङ मेथडमा आधारित छ। यो चाहिँ जोन डिवेले प्रतिपादन गरेको सिद्धान्तमा आधारित छ। विद्यार्थीमै केन्द्रित भएर सिकालुकै इच्छा आकाङ्क्षा अनुसार उनीहरूलाई नै आवश्यकता पुरा गर्ने खालको लर्नर सेन्टर करिकुलम हो यो। यसरी समस्या केन्द्रित पाठ्यक्रमले विद्यार्थीको जीवनमा आइपर्ने समस्याहरू, उनको दैनिक जीवनमा आउन सक्ने समस्याहरूलाई समाधान गर्ने खालको ज्ञान सिप दिन सक्ने, ज्ञान सिपलाई प्रदान गर्न सक्ने खालको पाठ्यक्रमको ढाँचा हो समस्या केन्द्रित पाठ्यक्रम, प्रब्लम सेन्टर करिकुलम। यो आधुनिक धारणा हो भने मुख्य सिकाइ केन्द्रित पाठ्यक्रमले विद्यार्थीहरूको के कस्ता ज्ञान सिप चाहिन्छ होइन, आधुनिक समय अनुसार अथवा विद्यार्थीको जीवनमा के कस्ता ज्ञान सिप चाहिन्छ, कस्तो खालको सिकाइ चाहिएको छ, कस्तो खालको सिकाइ सिद्धान्तले उनीहरूलाई सुहाउँदो हुन्छ भनेर विद्यार्थीको उमेर, स्तर, क्षमता, आवश्यकता, देशको परिस्थिति होइन, भविष्यमा आउन सक्ने चुनौतीहरूलाई आधारित भएर निर्माण गरिने पाठ्यक्रम भनेको मुख्य सिकाइ केन्द्रित पाठ्यक्रम हो। यसलाई कोर करिकुलम पनि भनिन्छ है त। अब हेरौँ पाठ्यक्रम निर्माणमा प्रभाव पर्ने तत्त्वहरू हेरौँ। पाठ्यक्रम निर्माण एउटा जटिल प्रक्रिया हो, यसका चरणहरू छन्, हामीले पढौँला, यसका स्टेप बाई स्टेप कुराहरू छन्, कसरी निर्माण हुन्छ भन्ने कुरामा पाठ्यक्रम विकासका निर्माण विकासका चरणहरू हेरौँला। र पाठ्यक्रम निर्माण गर्दाखेरि विभिन्न पक्षहरू ध्यान दिनुपर्ने हुन्छ। त्यसमा हामीले पाठ्यक्रम भनेकै हामीले भनिसकेका छौँ, अघि नै छलफल गरिसकेका छौँ। पाठ्यक्रम एउटा बृहत योजना हो, बृहत शैक्षिक योजना हो। पाठ्यक्रमकै आधारमा सम्पूर्ण होइन विषयवस्तुहरू, सामग्रीहरू, शिक्षण सिकाइ मूल्याङ्कनहरू सबै तयार हुन्छ। देशको समस्यालाई ध्यान दिएको हुन्छ, बालबालिकाको चौतर्फी विकासमा पाठ्यक्रमले ध्यान दिएको हुन्छ। पाठ्यक्रम यसरी समाजलाई, दर्शन, समाज, विद्यार्थी, बालबालिका, शिक्षक सम्पूर्ण पक्षहरूको ध्यान दिएर बनाउनु पर्ने हुन्छ।
यस कारणले पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरू धेरै बनाउन सकिन्छ। त्यसमध्ये हामीले यसमा कोही चारवटा तत्त्वको बारेमा कुरा गर्छौँ, पक्षको बारेमा। पाठ्यक्रमलाई प्रभाव पर्ने पहिलो पक्ष भनेको समकालीन समाज हो। समाजको मूल्य मान्यता, त्यहाँको संस्कृति, त्यहाँको अवस्था, समाजको आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गरिएको हुन्छ। यसरी समकालीन समाज भनेको समाज कस्तो छ त, कन्टेम्पोररी समाज, वर्तमानको समाज कस्तो छ त भन्नेले त्यहाँको अवस्था कस्तो छ, कस्तो सिकाइ चाहिएको छ, कस्तो आवश्यकता छ समाजको, यस्तो कुराले पाठ्यक्रम विकासमा प्रभाव पार्छ। पाठ्यक्रम निर्माण गर्ने कुरामा समाज हेर्नुपर्ने हुन्छ, आधुनिक समाज, सूचना सञ्चार प्रविधिको विकास होइन। अहिलेको पाठ्यक्रम निर्माण गर्दाखेरि अहिले 21औँ शताब्दीका विज्ञान प्रविधिका कुराहरूलाई नकार्न सकिँदैन। अहिलेका सूचना तथा सञ्चार प्रविधिलाई आत्मसात गर्नुपर्ने हुन्छ, त्यही अनुसार बालबालिकालाई ज्ञान सिप दिनुपर्ने हुन्छ। यसरी समकालीन समाज हुन्छ भने बालकको अध्ययन होइन, यो पनि सम्बन्धित कस्तो छ भने बालबालिका सिकारु आखिरी पाठ्यक्रमको मुख्य यो केन्द्रबिन्दु, यसको अन्तिम केन्द्रबिन्दु भनेको बालबालिकाको सिकाइ अनुभवलाई वृद्धि गर्नु हो, सिकाइ अनुभवलाई होइन उच्चतम रूपमा वृद्धि गर्नु हो, सिकाउ उपलब्धिलाई हासिल गर्नु हो। यस कारणले बालबालिका, बाल विकास, बाल मनोविज्ञान, उनीहरूको रुचि, उनीहरूको चाहना, उनीहरूको आवश्यकता, उनीहरूको जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी होइन भविष्यका कर्णधार बालबालिका जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने बारेमा ध्यान दिने हुँदाखेरि बालबालिकाको सिकारुको अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। उनीहरूको सर्वाङ्गीण पक्षको ध्यान दिएर पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ भने सिकाइ प्रक्रिया भनेको कसरी सिकाउँदाखेरि बालबालिकाले सिक्छन्, कस्तो सिकाइ सिद्धान्त अपनाउनु पर्छ, कस्तो खालको विधिहरू अपनाउनु पर्छ, कस्तो खालको शैक्षिक सामग्रीहरू अपनाउनु पर्छ भन्ने बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ पाठ्यक्रम निर्माणमा। त्यसै गरी अध्ययनको प्रकृति होइन, यस अन्तर्गत विभिन्न खालको अध्ययन, विभिन्न खालको सिद्धान्तहरू, विभिन्न खालको होइन यसमा ध्यान दिनुपर्ने हुन्छ कुराहरू र कस्तो खालको पाठ्यक्रम बनाउने, कस्तो खालको समय सन्दर्भ अनुसार होइन सिकाइको विभिन्न सिद्धान्तहरू, यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अध्ययनको प्रकृति भनेको अध्ययन होइन, अध्ययनको प्रकृतिभित्र के कस्ता समस्याहरू बालबालिकाले भोग्नुपर्ने हुन्छ भन्ने कुरामा यसले बढी फोकस गरेको हुन्छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू 14वटा तोकिएको छ र राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले सक्षमतामा आधारित पाठ्यक्रमलाई जोड दिएको छ। पाठ्यक्रम विकास गर्दाखेरि सक्षमतामा आधारित भएर गर्नुपर्छ अथवा सक्षमता उद्देश्यहरू भन्ने छैन अहिले, सक्षमता भनिन्छ। सक्षमता भनेको व्यावहारिक जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्न सक्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य होइन आर्जन गर्ने सामर्थ्यलाई नै सक्षमता भनिन्छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार पाठ्यक्रम विकासका धेरै आधारहरू छन्। मैले सबै आधारहरू यहाँ तपाईँलाई स्लाइडमा भिडियो लामो हुन सक्ने भयो, सबै ल्याइन। सर्वाङ्गीण बाल विकासको केही तपाईँहरूलाई भन्छु मैले, जस्तो यहाँ सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास गरिनेछ भनिएको छ। बाल मनोविज्ञान र बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास गर्नुपर्छ भनिएको छ। बालबालिकाको शारीरिक, बौद्धिक होइन आध्यात्मिक, नैतिक, सामाजिक समग्र पक्षको ध्यान दिएर भनिएको छ। बाल केन्द्रित विकास पद्धति अनुसार पाठ्यक्रम विकास छ। एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास छ। समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास छ भने स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रमका विकासहरू, यसरी विभिन्न खालका कुराहरू दिएको छ। अब हेरौँ पाठ्यक्रम किन आवश्यक छ, पाठ्यक्रमको महत्त्व के छ त भन्ने बारेमा। शिक्षाको राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य र विषयगत उद्देश्य अनुसार पाठ्यक्रमले सम्पूर्ण समाजको अध्ययन गर्न सहयोग गर्छ। पाठ्यक्रम भनेको एउटा बृहत योजना हो, हामीले भनिसकेका छौँ। र राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य, विषयगत उद्देश्यहरू अनुसारै पाठ्यक्रमले सम्पूर्ण समाजको अध्ययन गर्न सहयोग गर्छ। राष्ट्रिय उद्देश्यलाई पुरा गर्न होइन पाठ्यक्रमले ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी बालबालिकाको रुचि, क्षमता, अनुभव, स्तर होइन उनीहरूको लागि के अनुसारको शिक्षण शिक्षा प्रक्रिया गर्नुपर्छ भन्ने बारेमा शिक्षकलाई एवं अध्यापकलाई सहयोग गर्ने काम गर्छ। पाठ्यक्रमले सिद्धान्तकारहरूलाई, योजनाकारहरूलाई होइन सहयोग गरेको हुन्छ भने पाठ्यपुस्तक लगायत विभिन्न सन्दर्भ सामग्रीहरूको निर्माण गर्न, परीक्षा लिने कुराहरू हुन्छ त्यसमा होइन, विभिन्न सामग्रीहरू बनाउन, सिकाइ विधि चयन गर्न, सबै कुरामा यसले दिशाबोध गरेको हुन्छ, निर्देशन गरेको हुन्छ, एउटा निर्देशित हुन्छ होइन, एउटा मार्गदर्शक हो भनेको छु मैले, यसले तपाईँहरूलाई मार्गदर्शकको पाठ्यक्रम भनिसकेको छु। राष्ट्रिय अब अन्तर्राष्ट्रिय परिवेश अनुसार विभिन्न पक्षको अध्ययन अनुसन्धान गरी नयाँ नयाँ ज्ञानको खोजी गर्न पाठ्यक्रमले सहयोग पुर्याएको हुन्छ। पाठ्यक्रमले विद्यालयमा सञ्चालन हुने सम्पूर्ण क्रियाकलापलाई व्यवस्थित गर्न सहयोग गर्छ।
कसरी व्यवस्थित गर्ने त भन्ने बारेमा पनि हुन्छ भने मूल्याङ्कन प्रक्रिया कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ, मूल्याङ्कनका विभिन्न प्रकारहरू, मूल्याङ्कनका हैन वैज्ञानिक अवधारणाहरू, पाठ्यक्रमकै आधारमा सम्पूर्ण शैक्षिक क्षेत्र नै अगाडि बढ्ने, सम्पूर्ण विद्यार्थीको हैन उपलब्धि हुने, विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास हुने हुँदाखेरि पाठ्यक्रमको धारणा, पाठ्यक्रमको एउटा अवधारणा अत्यन्तै व्यापक छ र पाठ्यक्रमको महत्त्व, पाठ्यक्रम बिना शैक्षिक प्रक्रिया नै अन्धो हुन्छ अथवा भनौँ अगाडि कसरी बढ्ने, के उद्देश्य पुरा गर्ने, कसरी पुरा गर्ने हैन, कसरी पढाउने, कस्तो सामग्री प्रयोग गर्ने, कस्ता कस्ता विधि चयन गर्ने, कसरी मूल्याङ्कन गर्ने, कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। सबै कुरालाई पाठ्यक्रमले निर्देशित गरेको हुन्छ। यसरी हामीले यसको बारेमा धेरै पोइन्टहरू छन्, सबै पोइन्टहरू तपाईँलाई आवश्यक पनि तपाईँले बुझ्नुहुन्छ। अब हेरौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 को बारेमा जान्नुपर्ने हुन्छ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ यसका केही महत्त्वपूर्ण पक्ष समेटेर। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको सिफारिस गरे अनुसार नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मिति 76/5/20 को निर्णयबाट स्वीकृति भएको हो राष्ट्रिय पाठ्यक्रम प्रारूप हैन। राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन तथा परिषदले 76/5/19 मा पेश गरेको नेपाल सरकार समेत छ हैन भने नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 76/5/20 को निर्णयबाट यो स्वीकृति भएको छ। र यसमा 6वटा परिच्छेद छन्, 5वटा अनुसूची छन्, याद गर्नुहोला, 6 परिच्छेद 5 अनुसूची छन् भने यसलाई एउटा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज मानिएको छ, एउटा लिभिङ डकुमेन्ट मानिएको छ है। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवर्तित शैक्षिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने गतिशील दस्तावेज भनिएको छ। यसलाई एउटा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज भनेको छ भने अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवर्तित शैक्षिक मुद्दालाई सम्बोधन गर्न सक्ने गतिशील दस्तावेज भनिएको छ। याद गर्नुहोला, यी कुराहरू महत्त्वपूर्ण छन्। अब यसै गरी नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको रहेको छ भनेको छ। यसमा के कस्ता कुरा लेखिएको छ त भन्ने कुरा हेरौँ। एक वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ। यसमा 8 वर्षको छ है, याद गर्नुहोला, यसमा 8 वर्षको भनिएको छ आधारभूत शिक्षा भने शिक्षा ऐनमा 9 वर्षको भनिएको थियो, त्यसलाई पनि ख्याल गर्नुहोला। त्यसै गरी 4 वर्षको माध्यमिक तह भनिएको छ। अनि माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुनेछ भनेको छ। शिक्षा ऐनमा संस्कृत भनेको छ भने यसमा परम्परागत भनेको छ, याद गर्नुहोला। यो चाहिँ यस्तै प्रश्न आइदिन सक्छ। त्यसै गरी हामी यसमा बाल मनोविज्ञान सिकारुको उमेर तथा सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षाको तहगत र खाका तयार हुनेछ भनिएको छ। अब हेरौँ हामीले यसका केही कुराहरू। प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भनेर लेखिएको छ। यसमा जुन एकीकृत सिद्धान्तका आधारमै छ, एकीकृत पाठ्यक्रम आएको छ र कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम पनि विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमै विकास गर्ने कार्यान्वयन गरिनेछ भनेको छ। यो अनुसार पाठ्यक्रम बनेको छ। इन्टिग्रेटेड करिकुलममा आएको छ, तपाईँलाई 1-3 को थाहा छ। आधारभूत तह कक्षा 4 देखि 8 सम्म पाठ्यक्रमका विषयवस्तुलाई अन्तर सम्बन्धित गर्ने सिद्धान्तलाई विचार गरी पाठ्यक्रमको कार्यान्वयन गरिनेछ भनिएको छ। अब विद्यालय शिक्षाका सक्षमताहरू हेरौँ है त। विद्यालय शिक्षाका सक्षमता मैले तपाईँलाई भनेको छु, योभन्दा पहिला पहिलाका पाठ्यक्रममा उद्देश्यहरू भन्ने हुन्थ्यो, अहिले विद्यालय शिक्षाका सक्षमता भनेको छ। र प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू 6वटा छ। तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, जुम गरेर हेर्न मिल्छ स्क्रिनसट गरिसकेपछि। प्रारम्भिक बाल विकास र शिक्षाका 6वटा सक्षमताहरू छन् भने आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्मका 12वटा छन्। तपाईँलाई यो कण्ठ हुनुपर्छ, सजिलो पनि छ है। त्यसै गरी आधारभूत शिक्षा आधारभूत तहलाई 3 तह बाँडिएको छ। आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म 7वटा छन्, याद गर्नुहोला सक्षमताहरू भने। आधारभूत शिक्षा कक्षा 4 देखि 5 सम्म 8वटा छन् र आधारभूत शिक्षा 6 देखि 8 सम्म 13वटा सक्षमताहरू तोकिएको छ, याद गर्नुहोला। भने माध्यमिक शिक्षा 9 देखि 12 मा 15वटा सक्षमताहरू छन् भने 9 र 10 मा 11वटा छन् र 11 देखि 12 मा 10वटा सक्षमताहरू छन्। यसरी इसिडीमा 6वटा, आधारभूत तह 1 देखि 8 सम्म 12वटा छन् भने आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म 7वटा, 4 5 मा 8वटा, 6 देखि 8 मा 13वटा, 9 12 मा 15वटा, 9 र 10 मा 11वटा र 11 देखि 12 मा 10वटा रहेर यसरी सक्षमता गरिएको छ। अब यो पनि महत्त्वपूर्ण छ।
कक्षा 1 देखि 3 सम्म पाठ्य घण्टा 26 हुनेछ र वार्षिक कार्यघण्टा 832 हुनेछ। 32 घण्टाको एक पाठ्य घण्टा क्रेडिट our हुन्छ, तपाईँलाई थाहा छ। कक्षा 4 देखि 5 पाठ्य घण्टा 32 छ भने वार्षिक हैन 1024 छ। कक्षा 6 देखि 8 सम्म हैन र 9 देखि 10 सम्म पनि त्यही नै छ, 32 छ भने 1024 छ वार्षिक कार्यघण्टा। कक्षा 11 12 मा 27 छ हैन, 27 छ पाठ्य घण्टा भने क्रेडिट our है, क्रेडिट our भने वार्षिक कार्यघण्टा 864 छ है, याद गर्नु होला यो कुरा। पठन पाठनको समय अवधिमा यहाँ के भनेको छ भने प्रारम्भिक बाल विकास शिक्षाका लागि एक शैक्षिक सत्रमा वार्षिक जम्मा 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुनेछ भनिएको छ। 576 घण्टा हुनेछ। यसै गरी वार्षिक 256 घण्टासम्मको मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ भनिएको छ। 256 घण्टा छुट्टै हो यो है। र उक्त समयले बालबालिकाको प्रारम्भिक बाल विकास केन्द्रमा बिताउने पुरा अवधिलाई बुझाउँछ भनेको छ। यसरी 256 घण्टा मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय भनेको छ भने 576 घण्टा तपाईँको दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप गरेर बाँडेको छ 576 घण्टालाई, यो पनि याद गर्नुहोला। अब हेरौँ, विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टाको पाठ्य पाठन गर्नुपर्नेछ भनेको छ। 26 पाठ्य घण्टा अथवा वार्षिक 832 पाठ्य घण्टा कार्यघण्टाको पाठ्य पाठन गर्नुपर्नेछ। कक्षा 4 देखि 10 सम्म 32 पाठ्य घण्टा हामीले यो भनिसकेका छौँ हैन। तपाईँलाई एकपल्ट फेरि पनि हेर्नु होला, स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई भनेको छु सामान्यतया यहाँ के भनेको छ भने प्रतिदिन 1 घन्टाको एक पिरियड हुनेछ भनेको छ, तर विद्यालयले आफ्नो अनुकूल गर्न सक्नेछ पनि भनिएको छ। अब विद्यालय शिक्षाको पाठ्यक्रमको स्वरूप के छ भनेर यहाँ दिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्य काम गरिनेछ। आधारभूत तह कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिइनेछ। माध्यमिक तहको कक्षा 9 र 12 सम्म एकलपथीय पाठ्यक्रम स्थगित गर्ने नीति अवलम्बन गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय अनुभव समेतका आधारमा अक्षराङ्क पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धि प्रमाणीकरण गरिनेछ। यसका लागि पाठ्यक्रम संरचना नै पाठ्यघण्टा समिति सोही बमोजिम पठन पाठनको व्यवस्था मिलाइनेछ भनिएको छ। यसका लागि एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा वर्किङ our हुनेछ। कक्षा 1 देखि 3 सम्मको प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्यघण्टा र कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक 32 पाठ्यघण्टाको विषयवस्तु हुनेछ। त्यसै गरी कक्षा 11 12 प्रत्येक वार्षिक कम्तीमा 27 देखि बढीमा 32 पाठ्यघण्टाको विषयवस्तु हुनेछ भनेर यसरी स्पष्ट रूपमा जस्ताको तस्तै तपाईँलाई मैले के लेखेको छ भन्ने कुरा बयान गरेँ। अब त्यसै गरी अर्को कुरा के भनेको छ भने विद्यार्थीका आवश्यकता र सेतु पाठ्यक्रम छ। ब्रिज कोर्सका रूपमा विद्यालयले माध्यमिक शिक्षामा आवश्यकता अनुसार पाठ्यक्रम संरचनामा व्यवस्था भएका ऐच्छिक विषयहरूमध्ये कुनै एक विषयलाई थप विषयको रूपमा पठन पाठन गर्न गराउन सक्नेछ भनेको छ। र कक्षा 8मा स्थानीय तहले परीक्षा, कक्षा 10मा प्रदेशले र कक्षा 11 र 12 को सङ्घले सञ्चालन गर्नेछन् सार्वजनिक परीक्षा भनेको भनिएको छ भने विद्यालय तहको पाठ्य सामग्री र पठनको भाषाको व्यवस्था भनेर छुट्याइदिएको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। विद्यालय शिक्षाको सिकाइ सहजीकरण प्रक्रियाको लागि आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली भाषा हुनेछ भनेको छ आधारभूत तहमा। र सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति, मौलिक पहिचान जस्ता खालको विषयका लागि नेपाली भाषा नै हुनुपर्छ भनेको छ भने अन्य विषयका लागि भने अङ्ग्रेजीलाई पनि माध्यम भाषा बनाउन सकिनेछ भनिएको छ। नेपाली विषय होइन यस्तो खालको सामाजिक मूल्य मान्यताहरूको लागि अङ्ग्रेजी भाषा हुनु हुँदैन भनेको छ। त्यसै अनुसार अहिले सामाजिक शिक्षा नेपालीमै गर्नुपर्छ भनेर सरकारले निजी तथा सरकारी सामुदायिक विद्यालयमा लागू गरिसकेको छ। सामाजिक शिक्षा नेपालीमै अध्ययन गराउनु नेपाली विषयको रूपमा आएको छ। सामाजिक तथा होइन सामाजिक शिक्षा जुन सामाजिक अध्ययन छ त्यो विषय। त्यसै गरी माध्यमिक तहमा भने नेपाली र अङ्ग्रेजी माध्यम भाषा हुनेछ भनिएको छ। र सामाजिक अध्ययन र मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति, मौलिक यस्तोलाई नेपाली भाषामै गर्नुपर्नेछ भनिएको छ। अब पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास तथा परिमार्जन गर्ने प्रक्रिया के छ त भनेर हेरौँ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम परिमार्जन गर्दाखेरि अथवा विकास गर्दाखेरि केही स्टेपहरू, केही चरणहरू पार गर्छन्। यस्ता खालको के कस्ता प्रक्रिया छ त भनेर यहाँ हेरौँ।
सबैभन्दा पहिला कार्यक्रम प्रस्ताव र स्वीकृति हुन्छ है। कार्यक्रमको प्रस्ताव र स्वीकृति गर्नुपर्छ। मस्यौदा लेखन कार्यदल गठन हुन्छ। त्यसपछि वार्षिक स्वीकृति कार्यक्रम अनुसारै कक्षाका पाठ्यक्रम पाठ्यपुस्तक विकासको लागि एउटा मस्यौदा केन्द्र होइन, मस्यौदा लेखन कार्यदल गठन गरेको हुन्छ र त्यो कार्यदलमा विद्यालय सम्बन्धित विषयका प्राध्यापक, कुन विषयको पाठ्यक्रम बनाउने हो त्यसका प्राध्यापकहरू, विशेषज्ञहरू, शिक्षकहरू होइन, त्यसै गरी पाठ्यक्रम विकास केन्द्रका विशेषज्ञहरू को एउटा कार्यदल गठन हुन्छ भने त्यसपछि मस्यौदा लेखन कार्य अगाडि बढ्छ होइन। मस्यौदा तयार गर्दाखेरि विभिन्न शिक्षाका आयोगहरू, समिति आदिबाट प्राप्त सुझावहरू हेरिन्छ, नेपाल सरकारको नीति कार्यक्रमहरू हेरिन्छ, प्रयोगकर्ता सरकारबाट प्राप्त राय प्रतिक्रियाहरू हेरिन्छ, कार्यशाला, गोष्ठी, सेमिनारहरू हुन्छन्, सुझाव सङ्कलन गरिन्छ, विभिन्न सञ्चार माध्यमबाट व्यक्त प्रतिक्रियाहरू आदि होइन, यस्ता कुराहरूमा प्रतिवेदनहरू पृष्ठपोषण लिने काम गरिन्छ, छलफल गरिन्छ होइन। यसरी हुन्छ भने त्यसपछि शिक्षक कार्यशाला हुन्छ होइन। अनि पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति हुन्छ, समन्वय समितिमा पुग्छ त्यो। त्यसपछि पिआरसी अथवा अन्तिममा एउटा एक प्रतिको लागि तयारी गरिन्छ। अन्तिम मुद्रणीय प्रति भन्छ पिआरसी भन्छ अथवा सिआरसी, क्यामेरा रेडी कपी अथवा पिआरसी प्रिन्टिङ रेडी कपी पनि भनिन्छ। त्यसपछि अन्तिम स्वीकृतिको लागि पेस हुन्छ अनि त्यसपछि स्वीकृति हुन्छ, नेपाल सरकारबाट मन्त्री परिषदबाट स्वीकृति हुन्छ। त्यसै गरी अब पाठ्यपुस्तकको बारेमा पनि छलफल गरौँ। सामान्यतया पाठ्यपुस्तकका शैक्षणिक उद्देश्य प्राप्ति परिपूर्ति गर्नको लागि तयार गरिएको चिन्तनको अभिलेख हो पाठ्यपुस्तक भनेर ह्यालकोसले भनेका छन्। पाठ्यपुस्तक भनेको शैक्षणिक उद्देश्य परिपूर्ति गर्नको लागि तयार गरिएको चिन्तनको अभिलेख हो भनेका छन् भने शिक्षकलाई के के विषयवस्तु कसरी पढाउने भन्ने विषयवस्तुको आदर्शले नै पाठ्यपुस्तक हो भनेका छन्। हिजो आज म यसरी पाठ्यपुस्तकका विभिन्न विषय परिभाषाहरू छन् र पाठ्यपुस्तक कस्तो हुनुपर्छ भन्ने बारेमा यहाँ केही गुणहरू दिएको छ। पाठ्यपुस्तकले पाठ्यक्रमको निर्धारण गरेको उद्देश्य समेट्नुपर्छ। पाठ्यक्रम अनुसारै पाठ्यपुस्तक बनेको हुन्छ होइन, पाठ्यक्रमका उद्देश्यहरू पुरा गर्नको लागि बनेको हुन्छ, एउटा सानो होइन साधन, एउटा साधन हो। र पाठ्यपुस्तकको आकार, अक्षर सुहाउँदो, विद्यार्थीको होइन अट्र्याक्टिभ खालको आकर्षक हुनुपर्छ। पाठ्यपुस्तकमा प्रशस्त मात्रामा तस्विरहरू, चार्टहरू, ग्राफहरू हुनुपर्छ। पाठ्यपुस्तकहरू विद्या होइन सस्तो हुनुपर्छ, बलियो पनि हुनुपर्छ भनेको छ। त्यसै गरी यसमा उदाहरणहरू, अभ्यासहरू प्रशस्त भएको हुनुपर्छ, आवश्यक निर्देशन पनि दिएको हुनुपर्छ पाठ्यपुस्तकले शिक्षकलाई। अनि पाठ्यक्रमलाई शिक्षण शिक्षा क्रियाकलापको योजनाको रूपमा लिइन्छ भन्ने पाठ्यपुस्तक पाठ्यक्रमले होइन, मैले अहिले हामी छलफल गरेका छौँ। पाठ्यपुस्तक पाठ्यक्रम एउटा बृहत योजना हो, शैक्षिक योजना हो भने पाठ्यपुस्तक त्यसमै राखेका उद्देश्यहरू पुरा गर्ने एउटा साधन मात्रै हो, धेरै अरू माध्यम हुन सक्छन्। पाठ्यपुस्तक एउटा विद्यार्थीले लिने, शिक्षकलाई विद्यार्थीलाई आफूलाई सो स्टडी गर्न पनि सजिलो हुने एउटा माध्यम हो। पाठ्यपुस्तकलाई माध्यम बनाएर पाठ्यक्रममा निर्दिष्ट गरेका मूल्याङ्कन गरिएको हुन्छ। पाठ्यक्रमको प्रयोगात्मक सन्दर्भ सामग्री, भाषा शिक्षकलाई पाठ्यपुस्तक महत्त्वपूर्ण शैक्षिक सामग्री हुन सक्छ यो। त्यसै गरी पाठ्यक्रमले निर्धारण गरेका कक्षाका तथा साधन उद्देश्यकै आधारमा पाठ्यपुस्तकमा विविध विषयवस्तु राखिएका हुन्छन् है। यसरी पाठ्यपुस्तक भनेको पाठ्यक्रमले राखेका उद्देश्यहरू पुरा गर्नका लागि चयन गरिएका विषयवस्तुको एउटा सानो सूची हो, एउटा विषयवस्तुको एउटा होइन एउटा बुक हो, विषयवस्तुको रूपमा तयार गरेको सङ्गठित एउटा सूची हो भनेर भन्न सकिन्छ हामीले। र पठन पाठनको समय अवधि बारेमा अघि पनि मैले तपाईँलाई भनेको छु, त्यही कुरा छ यहाँ पनि। अब हामी शिक्षक निर्देशिकाको बारेमा छलफल गर्छौँ। साथीहरू, आजको भिडियो लामो भइसकेको छ। मैले तपाईँलाई शिक्षक निर्देशिकाको बारेमा, यसको महत्त्वको बारेमा र आज यसरी पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित भएर एउटा वस्तुको सेट प्रस्तुत गर्छु भनेको थिएँ। भिडियो लामो हुन सक्ने भयो, त्यस कारणले तपाईँलाई अर्को एपिसोडमा, अर्को भागमा तपाईँलाई मैले यो सम्बन्धी एउटा छुट्टै विषयवस्तु लिएर आउनेछु। धन्यवाद।